आज चाहिँ हामी साथीहरू बिहान बिहानै आएको छौँ दाइँ गर्नको लागि। देख्न सक्नुहुन्छ पाल बिछाउनु हुँदैछ बुबा दाईहरूले चाहिँ। हेलो नमस्ते, this is our blogger creator from Bhojpur Nepal. Good morning सबैजनालाई, स्वागत छ मेरो न्यू भ्लग भिडियोमा चाहिँ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन सन्चै आरामै छु भन्नुपर्छ। र देख्न सक्नुहुन्छ आज चाहिँ दुई घरको चाहिँ च्यालेन्ज दाइँ रहेको छ है। अनि दाईहरूले चाहिँ पाल बिछाउनु हुँदैछ हाम्रो माझ। र आज चाहिँ दुई घरको चाहिँ पुरा एकदम च्यालेन्ज रहेको छ, कसले छिटो सक्ने भनेर दाइँ चाहिँ है। अनि उँधो चाहिँ कुहिरो लागिरहेछ नदीतिर चाहिँ साथीहरू, र पारिपट्टि नि आइसक्नु भइसकेको छ दगेरीहरू। अनि यता हामी पनि आइसकेको छौँ। अनि हामीले चाहिँ पाल बिछाइसक्यौँ र उता पनि पाल बिछाउनु हुँदैछ है साथीहरू। अनि दाईहरू चाहिँ यता पुरा आफ्नो तालमा हुनुहुन्छ। अनि अहिले चाहिँ धुपबाती गरिसकेर चट्टसँगले अब चाहिँ म चढेर चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ साथीहरू। कुनीमा चढिसकेको छु म चाहिँ अहिले साथीहरू है, कुनीमा छु। अनि यहाँनिरको यो चाहिँ अब के भन्छ, यो जुरी बिटालाई चाहिँ हामी मुनि झारेर चाहिँ अब सबै परालहरू झारेर अनि पराल झार्नुपर्ने हुन्छ साथीहरू।
झारिदेऊ।
र चट्टसँगले देख्न सक्नुहुन्छ यस्तो छ है। अब चाहिँ मैले पराल झार्दैछु, जुरी बिटै नझारिकन पराल झारिदिइरहेको छु साथीहरू। अब चाहिँ यसलाई जुरी बिटो झार्नुपर्ने हुन्छ पहिला चाहिँ, तर मैले चाहिँ जुरी बिटै बिना चाहिँ है झारिदिइरहेको छु पराल। अनि अहिले चाहिँ दाइँ यत्रो सुरु भइसकेको छ, दाइँ गर्न थालामा दम। अनि उतापट्टि पनि जुरी बिटोमा चढिसक्नु भइसकेको छ, उतातिर पनि अब पराल झार्नु हुँदैछ उतापट्टि नि। एकदम हाम्रो चाहिँ च्यालेन्ज दाइँ रहेको छ क्या आज चाहिँ च्यालेन्ज दाइँ छ साथीहरू सबैजना होइन। अनि हामीले चाहिँ घरको मान्छेले चाहिँ काम गर्न लगाउनै पर्दैन होइन, यता र उता हेरेरै सकिसकेको हुन्छ दाइँ चाहिँ पुरा, कोही बस्दै बस्दैन, कसले छिटो सक्ने भनेर पुरा खेतालाहरूको च्यालेन्ज रहिरहेको हुन्छ क्या साथीहरू यसमा चाहिँ। अनि एकदम सही छ है आजको दाइँ चाहिँ साथीहरू, दुई घरको एकैचोटि। यो खेत चाहिँ एउटै हो, तर अब दुईतिर अब दुईजना दुई घर भएपछि चाहिँ दुईतिर मिलेर गरेको छ होइन। अनि सबैको आफ्नो पारामा सबैजनाले है हतार हतारमा काम चलिरहेको छ। एकदम यो दाइँ चाहिँ एकदम फास्ट हुन सक्ने सम्भावना छ साथीहरू, एकदम छिटो सकिने। किन भन्दाखेरि अरू बेलामा चाहिँ एक्लै एक्लै दाइँ हुँदाखेरि चाहिँ पुरा आफ्नै तालमा गर्ने हो बिन्दासमा बिस्तारै। आज चाहिँ पुरा च्यालेन्ज रहिरहेको छ नि त सबै, अनि त्यही भएर चाहिँ आज चाहिँ एकदम च्यालेन्ज छ क्या साथीहरू, छिटो सक्ने है, कसले छिटो सक्ने भनेर। अनि एकदम बसेकै छैन कोही पनि खेताला पनि है, एकदम काम गरेको गरे।
च्यालेन्ज आज च्यालेन्ज च्यालेन्ज आज च्यालेन्ज है हाम्रो यतातिर पुरै च्यालेन्ज।
साथीहरूले धान चाहिँ एकदम दनादन कुटिरहनु भएको छ होइन। अनि आज चाहिँ पुरा हाम्रो च्यालेन्ज छ साथीहरू, च्यालेन्ज भिडियो हो नि त यो त एकदमसँगले। अनि उतातिर चाहिँ अब हुरेलो हुँदैछ है। अनि त्यता चाहिँ एकजनाले चाहिँ कुट्दै फ्याँक्नुपर्ने हुन्छ उँधोतिर। अनि अहिले चाहिँ खाजासाजा आइसकेको छ साथीहरू है। खाजालाई चाहिँ अब म व्यवस्था गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अनि दालसाल तताएर चाहिँ चट्टसँगले तातो पानीमा तताएर चाहिँ खाजा व्यवस्थापन गर्नुपर्ने हुन्छ साथीहरू। अनि एकदमसँगले आगो फुकेर मैले चाहिँ चट्ट रेडी सेडी चम्कासम्का मिलाएर रेडी गरिसकेको छु। र खेतालाहरू चाहिँ काम गरिरहनु भएको छ, म चाहिँ यतातिर काम गर्दैछु। अनि मेरो काम भनेको चाहिँ यस्तै हो, लस्याङ पस्याङ होइन। उतातिर चाहिँ खाजा खानु थालिसक्नु भइसकेको छ, एकैचोटि ल्याएको खै यो खाजा चाहिँ होइन। अनि यता चाहिँ पुरा काम गरिरहनु भएको छ, उता चाहिँ खाजा खानु थालिसक्नु भइसकेको छ साथीहरू। अनि यता चाहिँ काम गरे गरे गरिरहनु भएको छ। म चाहिँ अब चाहिँ सुरुमै दिइरहेको छु क्या, आएर चाहिँ खाजा चट्ट अब अगाडि नै घरको मान्छेले चाहिँ दिइरहेको छु है खाजा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ क्या, एकदम बिन्दास तारामा खाना दिइरहेको छु। उतातिर साथीहरू काम गरिरहनु भएको छ खेतालाहरू चाहिँ। अब चाहिँ चट्ट खाजासाजा खाएर चाहिँ
ए अब चाहिँ म जाँदैछु पानी लिनको लागि।
र अहिले चाहिँ म आएको छु माथि साथीहरू, माथि पानी भर्नको लागि चाहिँ होइन, पानी भर्न पठाउनु भयो है खाजा खाइसकेर चाहिँ।
तल चाहिँ साथीहरू दाइँ हुँदैछ है पुरा दुई घरको होइन, हाम्रो एउटा खेत एउटै खेत एउटै हो, तर दुईजनाको यो दुईतिर भएपछि हेर्नु है पुरा आज चाहिँ पुरा घमासान भिडन्त परिरहेको है, देख्न सक्नुहुन्छ क्या तल यहाँनिर छ होइन, यहाँ दाइँ हुँदैछ यहाँनिर।
अनि तल चाहिँ यता चाहिँ अङ्कलहरूको पुरा अङ्कलहरूले दाइँ गरिरहनु भएको छ, उता चाहिँ फेरि हाम्रो दाइँ होइन। अनि च्यालेन्ज रहिरहेको छ क्या, यताकोले उता हेर्ने उताकोले यता हेर्ने, अनि कसले छिटो काम गर्ने भन्ने आज च्यालेन्ज रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
अनि अर्को चाहिँ तल क्या हेर्नु देख्न सक्नुहुन्छ क्या
एकदम रमाइलो छ, बालै भएन होइन, रमाइलो छ।
घमासान भिडन्त परिरहेछ दुईतिर। अलिक
अनि आजको मेरो भिडियो कस्तो छ साथीहरू? यस्तै छ, मेरो जिब्रो सिब्रो लडबडिरहेको छ। यतातिर चाहिँ माछ लाउनु थालिसक्नु भइसक्यो। यता चाहिँ पराल उखेल्नु हुँदैछ है हाम्रोतिर चाहिँ। हाम्रो चाहिँ माछै रेडी भएको छैन होइन, हामी माछ बनाउँदैछौँ भर्खर। अनि यतातिर गुइठो सुइठो परालको यत्रो थुपारिसक्नु भइसकेको छ। अनि यतातिर धान बताउनु थालिसक्नु भइसकेको छ है साथीहरू एकदमसँगले। म चाहिँ खलो माछ गर्नु थालेँ, के के गर्नु थालेँ एकदम होइन। अनि भिडियो पनि बनाउनु पाएन पुरै चाहिँ है, त्यतिर पनि केही छैन। यता चाहिँ धान बताइसक्नु भइसकेको छ। उतातिर चाहिँ फेरि धान भर्न थालिसक्नु भइसक्यो उता पारिपट्टि चाहिँ। यतातिर चाहिँ पुरा है धान बताइसक्नु भइसक्यो। अनि यतातिर चाहिँ अङ्कलहरूको पुरा धान रेडी भइरहेको छ। अनि एकदम यो बाटो चाहिँ एकदम चिप्लो क्या साथीहरू, चिप्लो साथीहरू, बाटो एकदम चिप्लो अप्ठ्यारो लहरो भने चाहिँ खोल्छमा।
के टोपी अरे भनिदिनु त एकचोटि, के टोपी अरे?
यो डाका टोपी हो।
खै त कसरी दिने?
र अहिले चाहिँ आएको छौँ हामी फेरि यतातिर माछ लगाउनु हुँदैछ र उता चाहिँ भारी बोक्नु हुँदैछ पारिपट्टि चाहिँ साथीहरू। धानको सबै उठाइसक्नु भइसक्यो उतातिर चाहिँ। अनि ट्र्याक्टरमा लोड गर्नुहुँदैछ है उताको चाहिँ अङ्कलहरूको यो चाहिँ।
डल्लो भइसकिसक्यो।
अनि यसलाई चाहिँ बाँधेर अब घरतिर लानुहुने छ है साथीहरू, देख्न सक्नुहुन्छ होइन। ट्र्याक्टरले चाहिँ पुरा अब बाटो लागिसकेको छ ट्र्याक्टर चाहिँ है। अनि म पनि यही ट्र्याक्टरमा जान्छु है साथीहरू अब चाहिँ। अनि यो ट्र्याक्टरमा लगेर अब यो पराल सराल खनाउने, धान सान खनाउने, अनि घरतिर फर्किनु पर्ने छ साथीहरू। ए घरतिर फर्किनु पर्ने छ अरे, म पुरा टिस भइरहेको छ आज चाहिँ भोइस कभर गर्दाखेरि चाहिँ। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही छैन अरू त्यस्तै हो है। अनि देख्न सक्नुहुन्छ यो हाम्रो पराल अब लिन आउनु पर्ने छ फेरि फर्केर म चाहिँ घरमा गएर।
साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ठाउँ हाम्रो यो बारी बोक्ने बाटो यस्तो अप्ठ्यारो छ कि है, यस्तो मधुरो देख्यो यस्तो छ क्या हेर्नु, चिप्लो चिप्लो है, पानी नै पानी छ यता चाहिँ यस्तो उकालो
अनि यताउतिको बाटो यस्तै छ। र मेरो भिडियो क्वालिटी चाहिँ एकदम खत्तम छ साथीहरू, खत्तम भिडियो क्वालिटी। अब आइफोन चाहिँ चाहिने नै रहेछ भ्लग बनाउनलाई, अनि मात्रै भ्युजहरू आउँछ, त्यही भएर भ्युज पनि नआएको होला, खत्तम क्वालिटी भएर अब केही छैन, अब त्यस्तै छ सिचुएसन।
यस्तो छ क्या बाटो चाहिँ एकदम खतम।
अनि त्यही भएर सिचुएसन त्यस्तै छ। अनि अहिले चाहिँ पराल खनाउनु थालिसक्नु भइसकेको छ साथीहरू।
हजुर
अनि यहाँनिर अब ध्यान सान पराल सराल खनाएर जानुपर्ने हुन्छ।
एउटा भ्लग जाओस् अरे, यता हेरिदिनु सबैजनाले, चटपट यता आइदिनु,
र म घरमा आएको त भाउजूहरू दिदीहरू चाहिँ पुरा चटपटे बनाएर होइन खानको लागि चाहिँ रेडी भइराख्नु भएको छ क्या, बोटुको बोटुकोमा लिएर चाहिँ। अनि मलाई पनि खाने भन्नुहुँदै थियो, म चाहिँ खाँदिनँ भन्दै।
खानु नखानु, म त चाखिदिन्छु कि नत्र खाँदिनँ।
अनि अब चाहिँ म फेरि झर्नुपर्ने हुन्छ ट्र्याक्टरमा फर्किएर है साथीहरू। अनि यो ट्र्याक्टर चाहिँ अब फर्किन लाग्दैछ साथीहरू, दाइले फर्काउनु हुँदैछ।
भयो भयो भयो
अब यो चाहिँ घुमाएर चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो पराल लिनको लागि, धान पराल लिनको लागि साथीहरू। अहिले चाहिँ पुरा घुमाउनु हुँदैछ, ट्र्याक्टर फर्काउनु हुँदैछ।
भयो भयो भयो
अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो बेसी छडानन्द नगरपालिका 6 पर्छ है, त्यो सबै 6 नै पर्छ। अनि हामी धारापानी बेसी जाँदैछौँ साथीहरू। अब चाहिँ हामी बाटो लाग्दिएको है साथीहरू, ओह्रालै ओह्रालो ट्र्याक्टरमा चढेर है साथीहरू।
ट्र्याक्टरमा।
एकदम मजा आइरहेछ है, एकदम मजा आइरहेछ क्या। सानो बेलामा चाहिँ हामी लास्टै ट्र्याक्टरमा चढेको थियौँ स्कुल जाँदाखेरि, अनि त्यो याद आयो है अहिले चाहिँ साथीहरू यो भोइस कभर गर्दाखेरि चाहिँ है। यस्तै ट्र्याक्टरमा हामी पुरा चढेर जान्थ्यौँ क्या साथीहरू। अहिले चाहिँ पुरा है धल्लै उडायो साथीहरू हातले बुथ्राले। अनि यस्तै ट्र्याक्टरमा हामी चढेर जान्थ्यौँ। अहिले चाहिँ हामी आइसकेको छौँ फाइनली है। अब यो धान सबै चढाएर चाहिँ अनि पराल हाल्नुपर्ने हुन्छ ट्र्याक्टरको टलीमा चाहिँ।
तर अहिले चाहिँ म बोल्दिनँ क्या, किन भनेदेखिको मेरो मुख बन्द भइरहेछ है अहिले चाहिँ,
र यो पराल चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ क्या, एकदम मिलाएर हालेन भनेदेखि चाहिँ गम्रेङ गुम्रुङ ओहिरिन पनि सक्छ क्या। ओहिऱ्यो भने त फेरि बिजोग हुन्छ क्या, फेरि पल्ट्यो भनेदेखिको बिजोग हुन्छ क्या, सबै उठाएर फेरि हाल्नुपर्ने हुन्छ। अनि लास्टै ल्याङ हुन्छ है साथीहरू। बाटो चिप्लो छ है यताउतिको चाहिँ एकदम साथीहरू, बाटो चिप्लो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मान्छे हिँडेर हालत यस्तो भइरहेछ क्या,
कतिजना लड्यो है यहाँनिर चाहिँ, यस्तो चिप्लो बनाएको छ है हिँडेर। अनि 20-25 जनाभन्दा धेरै मान्छे हिँडेपछि त यस्तो भइरहेछ बाटो।
यस्तो भइरहेछ क्या यस्तोमा बाटोमा होइन।
अनि के हालत भइरहेको छ है। अनि पराल चाहिँ अब चाहिँ उठाइसक्नु भइसकेको छ, यत्रो माथि छ है, हाइट आइसकेको छ पुरा। ट्र्याक्टरको टोली नै भरिएर पनि यत्रो हाइट चढिसकेको छ र पनि पुरा घर पुऱ्याउनु पर्ने हुन्छ क्या।
हुन्छ हुन्छ
तर बाटो चाहिँ भने चाहिँ अहिले चाहिँ राम्रो छ एकदम है, हाइवे नै हो यो रोड, तर अहिले गाडी चल्दैन होइन। पोहोर चाहिँ चलेको थियो, यसपालिदेखिको चाहिँ पुल तल बन्यो कात्तिकेतिर, अनि त्यही भएर चाहिँ यतातिर चल्दैन। अनि अब चाहिँ पुरा कस्नु हुँदैछ है, हैँसेको बल लगाएर कस्नु हुँदैछ क्या बाटो, डोरी चाहिँ पुरा कस्नु हुँदैछ होइन। अनि मेरो जिब्रो लरबरिरहेको छ, केही छैन होइन, आज जिब्रो लरबरिरहेको छ किन हो त्यो थाहा छैन मलाई। अनि म त्यति साह्रो बोल्न पनि झ्याउ लाग्छ, तर अहिले चाहिँ म भोइस कभर गरिराखेको छु, त्यही भएर बोलिरहेको छु होइन। दाइहरूले चाहिँ पुरा कस्नु हुँदैछ है, हैँसेको बल लगाएर कस्नु हुँदैछ है पराल चाहिँ।
छोरे तानौँ
अनि अहिले चाहिँ हामीले कसिसकेको छौँ साथीहरू। अब चाहिँ हामी माथि चढिसकेको अहिले चाहिँ।
यस्तो बिन्दास जिन्दगी।
यहाँ चढ्नु चाहिँ लास्टै डेन्जर हुन्छ साथीहरू, एक मिस्टेक गेम फिनिस हुन्छ है साथीहरू, एक मिस्टेक गेम फिनिस।
अब चाहिँ हामी बाटो लाग्दिएको है, अब चाहिँ म बोल्दिनँ है साथी, अहिले चाहिँ बोल्दिनँ।
अनि अहिले चाहिँ हामी चढिसकेको छौँ। यहाँनिर चाहिँ चढ्नु नचढ्नै राम्रो हो साथीहरू ट्रलीमा चाहिँ, नत्र मान्छे सान्छे काम लाग्दैन यहाँनिरबाट पल्ट्यो भनेदेखिको चाहिँ के चाहियो भने चाहिँ।
लो गाइजहरू लो एकदम हाम्रो चाहिँ आज दाइँको अवस्था परेको छ कि दाइँ सकिसकेको छ भनौँ हाम्रो।
अनि अब चाहिँ हामी तिन चारजना चाहिँ हुटमा चढेको छौँ, मान्छे नअट्ने भयो नि त मुनि, त्यही भएर, नत्र त मुनि नै बस्थ्यौँ।
उक्लिनु हुँदैछ यता दोस्त हाम्रो क्या दाजै।
हाम्रो सिचुएसन यस्तै छ, त्यही भएर अब चाहिँ अब ट्र्याक्टर बाटो लागिसकेको छ साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर।
दियो दियो दियो
अब चाहिँ छोड्यो है साथीहरू, धारा पानी बेसी छोड्यो, धारा पानी बेसी पनि छोड्यो, झन्डै झऱ्यो अरे, गाह्रो छ हौ, गाह्रो गाह्रो छ अरे। मेरो मायालाई चल्यो चल्यो अरे, चल्यो हामी चल्यो चोत्तोसँगले हुँदैछ। यस्तो भएर देख्न सक्नुहुन्छ।
अहिले बनाउँदाखेरि चाहिँ झर्ना
अब साथीहरू चट्ट अब घरतिर भेटौँ ल। अहिले चाहिँ हामी खस्न सकिन्छ यहाँनिर।
पुलाइस
अहिले चाहिँ हामी आइसकेको छौँ क्या ड्याङ्गसँगले कटोरोमा घरमा। अब यति नै हो क्या भिडियो।
भिडियो बना। हेलो,
करेन्ट पो लागेको छ हौ अनि
आइरहेछ एकदम हेमन्त राज गाइजहरू, हेमन्त गाइज
धेरै त बनाउँदिनँ नि त म फेरि। लग्न हौ
ल्याङबुढीले हान्नु ल्याङबुढी चाहिँ
ल, यसलाई छिराउनु सकेको छैन है गाइजहरू। थिचिँदैन त हौ भन, थिचिँदैन थिचिँदैन हौ भन। कामै मेरो त यही हो, कामै मेरो यही हो नि त, पर्दैन। मेरो भ्लग मैले बनाउने हो नि त होइन, अरूले त कसैले बनाउँदैन नि होइन।
गाइजहरू लो हेमन्तै डाम्नाले बोक्दैछ।
र धान चाहिँ पुरा भकारीमा हालिसकेको छ साथीहरू, भकारी के केमा हाल्ने हो त्यस्तैमा होइन। अनि साथीहरू सबै गलेर चाहिँ थकित भएर चाहिँ पुरा आनन्द भएर बस्नुहुँदैछ है अहिले चाहिँ। अहिले चाहिँ पुरै हाम्रो ठाउँतिर चाहिँ यस्तो प्रचलन हुन्छ है साथीहरू होइन। अनि पुरा यो चाहिँ सान्चेप भन्छ है, सान्चेप चलाइरहनु भएको छ सबैजनाले। अहिले चाहिँ दिउँसो रक्सी सक्सी खानेले रक्सी सक्सी।
नरिसाउने कसै पनि है, कोही पनि नरिसाउने अरे क्या भन्नु।
अहिले चाहिँ फेरि अनि खाजा खाने भात खाने भइसकेको छ बेला होइन, सबैजनाले भात खानु हुँदैछ पुरा, सबैजना आफ्नो आफ्नो तालमा पुरा सबैजनाले भात खानु हुँदैछ है। यता दोस्तहरू पनि भात खानु हुँदैछ, अनि दाइहरू यतातिर पुरा भात खाँदै।
पकाउनेहरूकै।
र बेलुका भएपछि सबैतिर हाम्रोतिर चाहिँ यस्तै प्रचलन छ साथीहरू, मासु भात खानुपर्ने होइन, ब्रोइलरको राँगाको सुँगुरको जेको भए पनि। तर अब ब्रोइलरको खानेले ब्रोइलरको होइन, सुँगुरको खानेले सुँगुरको, त्यस्तै हो। तर खास गरी चाहिँ ब्रोइलर चलन चल्तीमा चाहिँ अहिले ब्रोइलर छ खास गरी चाहिँ जताततै पनि। अनि हाम्रोतिर पनि त्यही ब्रोइलर युजहरू हुन्छ धेरै जस्तो चाहिँ। अनि त्यही हो। अनि चट्ट हाम्रोतिर चाहिँ बेलुकाखेरि खाने प्रचलन हुन्छ। र भिडियो चाहिँ यति नै साथीहरू। अहिले चाहिँ हामी भात खाँदैछौँ, अब चाहिँ सुत्ने हो साथीहरू, भात खाने चट्ट सुत्ने हो, त्यस्तै हो हाम्रोतिरको चाहिँ प्रचलन यस्तै छ। Bye bye.